दर्शकवृन्द, आज हाम्रा छोरीहरू कति सुरक्षित छन्, कति असुरक्षित छन् भन्ने विषय एउटा घटनाले प्रमाणित गरिदिएको छ। हो, आज 13 वर्षीय अंशु गौतमको हत्यारा जसरी पत्ता लागेको छ, आफ्नै छिमेकी पदमबहादुर अधिकारी जो 59 वर्षीय रहेका थिए, उनले असोज 7 गते हराएकी लेटाङकी अंशु गौतमको धारिलो हतियार प्रहार गरी जङ्गलभित्र हत्या गरेको प्रमाण फेला परेको थियो। यो सँगै यति बेला फरार रहेका पदमबहादुर अधिकारी प्रहरीको हिरासतमा रहेका छन् भने
मृतक अंशु गौतमलाई चाहिँ ल मलाई घाँस काट्न सहयोग गर भनेर त्यहाँबाट आग्रह गरेर अंशु गौतमलाई जङ्गलको मुखमा भेटौँ भन्ने सल्लाह गरेर शङ्कित व्यक्ति, अभियोग लागेको व्यक्ति पदम बहादुर अधिकारी जङ्गलको मुखमा साइकलमा जान्छन् र मृतक अंशु गौतम चाहिँ अर्कै बाटोबाट पैदल पैदल हिँड्दै हिँड्दै त्यहाँ जान्छन् र जङ्गलको मुखमा गएपछि त्यहाँबाट साइकलको पछाडि राखेर अंशु गौतमलाई 4.5 किलोमिटरभित्र जङ्गलमा लगेको अवस्था देखिन्छ।
उनलाई मृत्युदण्डको सजाय दिनुपर्छ भन्ने माग उठिरहेको छ। 62 दिन पछाडि अंशु गौतमको परिवारले एक खालको न्याय त पाएको छ, तर पूर्ण न्याय भने पाएको छैन। हो, आज 13 वर्षीय नाबालिका अंशु गौतमको हत्या पछाडि फरार रहेका पदमबहादुर अधिकारीलाई जिल्ला प्रहरी कार्यालय मोरङले सार्वजनिक गरेको त छैन, तर उनको तस्बिरसँगै उनी नै मुख्य अभियुक्त हुन् भन्ने कुरा प्रमाणित गरिसकेको अवस्था रहेको छ। हिजो करिब 7 वर्ष अगाडि निर्मला पन्थको हत्या भएको घटना अहिलेसम्म हत्यारा पत्ता नलागिरहेको अवस्थामा प्रहरीलाई ठूलो चेतावनी रहेको थियो। तथापि प्रहरीको ठूलो अपरेसन पछाडि 2 महिना पछाडि यसको निष्कर्षमा पुगेको छ। हो, ती 59 वर्षीय पदमबहादुर अधिकारीले ती नाबालिका अंशु गौतमलाई जङ्गलको बीच भागमा आफ्नै साइकल प्रयोग गरेर करिब 5 किलोमिटर भित्र जङ्गलमा लगेर बलात्कार पछाडि हत्या गरेको उनी आफैले स्वीकारेको अवस्था रहेको छ। सुरुमा घाँस काटिदिने बहाना बनाउँदै आफूलाई घाँस काट्न सहयोग गरिदेऊ भन्दै लगेकी अंशुलाई उनले बलात्कार गरे। त्यस पछाडि उनी चिच्याइन् कराइन्, उनले आफूले पोल खोलिदिने बताइसके पछाडि त्यही धारिलो हत्या हँसिया लगायतका सामग्रीले ती कलिली बालिकालाई निर्मम तरिकाबाट हत्या गरिएको थियो। हो, त्यो घटना पछाडि केही दिन पछाडि त्यो जङ्गलमा भेटिएको शव विभत्स तरिकाको हत्या गरेको अवस्थामा क्षतविक्षत अवस्थामा भेटिएकै हो। परिवारले न्यायका विभिन्न आवाजहरू उठाउँदै आएका थिए। स्थानीयवासीहरू चिन्तित भइरहेका थियो। देश विदेशमा एउटी बालिकामाथि गरिएको यो हत्याको विषयमा हत्यारा पत्ता लगाउन भनेर प्रहरीलाई ठूलो दबाब रहेको थियो। अन्तत प्रहरीले ती हत्यारा पदमबहादुर अधिकारीलाई भारतको आसामबाट नेपालतर्फ ल्याउन सफल भएको छ। उनी फरार रहेका जो व्यक्ति भारतको गाई फार्ममा काम गर्दै आएका थिए, उनीले आफूले बताएका छन् गाई फार्ममा काम गर्दाखेरि गाई दुहुने क्रममा दुधलाई पनि रातो रगत देखेको, अंशुलाई झलझली देखेको कारण नेपाल फर्किएको बताएका थिए। नेपाल फर्कन साथ उनलाई घरैबाट पक्राउ गरिएको थियो। आफ्नै छिमेकी, अंशुकै छिमेकी पदमबहादुर अधिकारी जो बा आफ्नो बाउ होइन हजुरबा समानका व्यक्तिले यसरी निर्मम तरिकाबाट हत्या गरिरहँदाखेरि आज समाजमा छोरी चेलीहरू कतिको सुरक्षित छन् भन्ने विषय यसैले प्रमाणित गरिदिएको छ। आज तपाईँहरूसम्म यो म भिडियो तयार गरिरहँदाखेरि अत्यन्त दुःख पनि लागेको छ। हाम्रा छोरी चेलीहरूको सुरक्षा कसरी दिन सकिन्छ भन्ने एउटा सवाल पनि उठेको छ। हो, उनी त अब कारबाहीको भागीदार बन्छन् नै, तथापि हाम्रो समाजमा यस खालको घटनाले कस्तो बाटो अगाडि बढाउँदैछ भन्ने एउटा सोचनीय विषय बनेको छ। दर्शकवृन्द, निर्मला पन्थलाई न्यायका आवाजहरू उठेका करिब 7 वर्ष बितेको छ। त्यस पछाडि यस्ता कैयौँ घटनाहरू घटेका थिए। यो लगत्तै कलिली 13 वर्ष अंशु गौतमको हत्याको विषयमा सर्वत्र चासो भएको थियो। लेटाङकी अंशुको हत्यारा सार्वजनिक गरिसकेको छ।
भने परिवारले पूर्ण न्याय पाएको छैन। जबसम्म उनी कारागार चलान हुँदैनन् अनि छोरी त फर्केर आउँदैनन्। कडा कारबाहीको माग गरिएको परिवार स्थानीयवासीको त्यति बेला मात्र न्याय मिल्छ जब तिनलाई पूर्ण रूपमा सजायको भागीदार बनाइन्छ। हामी पनि त्यो माग गरौँ र यस्ता हत्याराहरूलाई कडाभन्दा कडाको माग गर्नै पर्छ। अनि समाजमा यस खालको घटना नघटोस् भन्नका लागि तपाईँ आफै अभिभावकहरू सचेत बन्नै पर्छ अनि गाउँ गाउँ ठाउँ ठाउँमा यस खालका गतिविधिलाई उन्मूलन गर्ने खालका आवाजहरू उठाउनै पर्छ।
यो चाहिँ चिस्यान भन्ने एउटा सामुदायिक वन छ, बेलबारी चिस्याङ सामुदायिक वन भन्ने हो, त्यो जङ्गल हो यो। र यहाँ अघि घटना घटाउने कारणहरू यहाँले सोध्नु भएको थियो। यो चाहिँ एउटा सेक्स मोटिभ पनि देखिन्छ, फ्यामिली डिस्प्युट पनि देखिन्छ, अलिकति रिभेन्जहरू एकदम बदलाको भावहरू पनि भएको देखिन्छ। र यो घटनामा प्रयोग भएको साइकल यही नै हो। यो घटनामा प्रयोग गरेको हतियार यो हँसिया हो यो। र यो घटना प्रयोग गर्दाखेरि शङ्कित व्यक्तिले लगाएको लुगाहरू हो यो,
अभियुक्तले
शङ्कित व्यक्ति अभियुक्त। र यो कानुनी कारवाही के हुन्छ भन्दा यसमा यो ज्यान सम्बन्धी कसुर पनि गरेको छ र जबरजस्ती करणी पनि गरेको अवस्था छ। यो 12 वर्षकी बालिका भएको, नाबालिका भएको कारणले त्यहाँ पनि बालबालिका सम्बन्धी ऐन पनि आकर्षित हुने अवस्था छ। र मुलुकी अपराध संहिताले यो बलात्कारपछि हत्या गरेको कुरालाई गम्भीर अपराधको रूपमा स्थापित गर्छ, परिभाषित गरेको छ। त्यो
बलात्कार चाहिँ कसरी प्रुभ हुन्छ मेडिकलले?
होइन, त्यो मेडिकली प्रुभ हुने कुरा अब हामी हेर्छौँ। जस्तै अहिले त्यो घटनास्थलको कुराहरू अघि मैले भने नि, कपडाहरू फुकालेर राखिएको अवस्था थियो र हामीले माग दाबी लिँदा चाहिँ त्यो हिसाबले जाने र विस्तृत अनुसन्धानपछि धेरै कुराहरू खुल्ने अवस्था छ।
कति कति कारवाही भन्ने सर के छ?
सर, अंशु एक्लो सन्तान हो सर?
हजुर, यो चाहिँ अब ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुर हो।
कारवाही चाहिँ कस्तो हुन्छ भने
यो दुईवटा एकदम गम्भीर, सबभन्दा गम्भीर कसुर हो यो। त्यही भएर आजीवन सजायको अवस्था रहन्छ। यो छ।
सर, यो अंशु चाहिँ एक्लो सन्तान हो कि के हो?
होइन, अंशुको चाहिँ दिदी दाजु भएको अवस्था छ, 3जना हुनुहुन्छ।
3जना हो,
र यति भन्दै मैले यहाँहरूलाई भने र अब अन्तिममा मैले भन्नुपर्ने कुरा केही छ भने पाउँ।
ए, दिदी दाजु अनि अंशु चाहिँ कान्छी बहिनी।
सर, उसले त्यो घाँस काट्न भनेर लिएर गएको छ नि, त्यो घाँस काटेर त्यहाँनिर केही उसले संवादहरू भएको, उसले अंशले नमानेको जस्तो केही उसलाई पदम अधिकारीले केही भनेको त्यस्तो
अनि यो संवादहरू चाहिँ जस्तै अहिले चाहिँ यहाँलाई मैले भने एउटा गम्भीर किसिमको अपराध हो, तर अपराध गर्ने मान्छे कोही पनि बच्दैन।
हत्या गर्नुपर्ने अवस्था आउनु चाहिँ।
यो चाहिँ प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गर्छ र कानुनको दायरामा स्पष्ट राम्रोसँगले लिएर आउँछ। हामीले पनि यसमा अलिकति समय लगायौँ ताकि यो निर्दोष मान्छे कानुनमा आउनु नपरोस् र अपराध गर्ने मान्छे कानुनको दायराबाट नछुटोस्। यो हिसाबले निर्दोषलाई नपार्ने र अपराध गर्ने मान्छे नछुटाउने हिसाबले हामीले अहिले एकदम सबै कोणबाट विस्तृत हिसाबले अनुसन्धान गरेर आज यो अंशु गौतमको हत्यामा संलग्न व्यक्तिलाई हामीले यहाँहरू मार्फत सार्वजनिक पनि गरेका छौँ। र यसमा चाहिँ नेपाल प्रहरीले यो अपराध गर्ने मान्छेहरूलाई निर्मम हिसाबले अनुसन्धान गरेर कानुनी दायरामा लिएर आउँछ।
सर एउटा क्वेसन नि, जस्तै उसको परिवारबीच त्यति राम्रो सम्बन्ध थिएन भन्नुभएको थियो होइन, अभियुक्तसँगको परिवारबीच, फेरि उसले भनेर फेरि ऊ जङ्गल गएको छ सघाउनको लागि, यो चाहिँ अलिकति।
यसो हो, अब कति कुराहरू अनुसन्धानमा कति ढाकछोप गर्नका लागि पनि गरे हुन्छ, आफूलाई निर्दोषिता प्रमाणित गर्नको लागि पनि धेरै कुराहरू हुन्छ होइन। तर अनुसन्धान सबै कोणको अनुसन्धानबाट मैले यहाँहरूलाई भने सबै अनुसन्धानबाट चाहिँ अंशु गौतमको हत्या प्रकरणमा पदमबहादुर अधिकारीको संलग्नता देखिन्छ। प्रारम्भिक अनुसन्धानबाट हामी त्यो कुरामा स्पष्ट छौँ र अब हामी विस्तृत अनुसन्धानको अगाडि बढाउँछौँ र विस्तृत अनुसन्धानबाट अरू थप कुराहरू खुलेर जानेछ। लेटाङ नगरपालिका वडा नम्बर 2 यो फडानी बस्ने नवीन गौतमको छोरी 12 वर्षकी अंशु गौतम हो। उहाँ चाहिँ लक्ष्मी माध्यमिक विद्यालयमा कक्षा 5 मा अध्ययनरत हो। र यसमा यो घटनाको विवरणमा म अलिकति यहाँहरूलाई जानकारी गराउँछु। 21 गते यो आश्विनको 21 गते अन्दाजी 2 बजे चाहिँ अंशु गौतम घरबाट कोही कसैलाई नसोधिकन बाहिर निस्के कि भन्ने सूचना थियो। त्यसपछि यो चाहन्छु आज यहाँहरूलाई बोलाउनु पर्ने मुख्य कारण चाहिँ एउटा यो अंशु गौतम हत्या प्रकरणमा संलग्न व्यक्तिलाई हामीले पक्राउ गरेका छौँ र अहिले भर्खरै मलाई प्राप्त भएको सूचना।